कालिन्चोक अनलाइन टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि बेल आइकनलाई दबाउनुहोस् ताजा ताजा भिडियोहरूसँग अपडेट रहनको लागि। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डका छोरा प्रकाश दाहालको हृदयघातका कारण निधन भएको बताइए पनि उनको शरीरमा लागेको चोटका कारण कुटपिटपछि मृत्यु भएको हुन सक्ने आशंका चिकित्सकहरूले गरेका छन्। थापाथली स्थित नर्विक अस्पतालमा उपचारका लागि ल्याइएका प्रकाशको शरीरमा भेटिएको चोटका कारण उनको निधन भएको हुन सक्ने अस्पताल स्रोतले जनाएको छ। बिहान 5:30 बजेको आसपासमा अस्पतालको आकस्मिक कक्षमा उपचारका लागि ल्याउँदा उनको मृत्यु भइसकेको अस्पताल स्रोतले जनाएको छ। प्रकाशको शरीरमा लागेको चोटको कारण उनको निधन भएको आशंका चिकित्सकहरूले गरेका छन्। हृदयघातका कारण उनको निधन भएको भन्न सकिने अवस्था देखिएन, अस्पताल स्रोतले भन्यो। तर उनको शरीरमा के कारणले चोट लागेको हो त्यो भने उनको उपचारका लागि ल्याइएकाहरूले पनि नबताएको जनाइएको छ। प्रकाशको उपचार सुरु हुनु अघि नै चिकित्सकहरूले उनको निधनको घोषणा गरेका थिए। निधनको कारण समेत अस्पतालले परिवारको परामर्शमा सार्वजनिक गर्ने बताएको छ। माओवादी कार्यकर्ताहरूको चाप अहिले अस्पतालमा बढेको छ। अस्पतालमा उपस्थित उनका शुभचिन्तक र कार्यकर्ताहरूले मृत्युको बारेमा छानबिन हुनुपर्ने बताइरहेका छन्। उनको निधनको समाचारले कार्यकर्ताहरू शोकमा रहेका छन्। कतिपयले उनको निधनमा षड्यन्त्र भएको भन्दै छानबिन हुनुपर्ने समेत बताइरहेका छन्।